यो ग्लोबल भिलेजमा अहिले ट्रम्पले के भाषण गर्दैछन् चुनावमा, कमला हेरिसले के भन्दैछन्, रसिया र इरानको वा इजरायल र इरानको युद्ध के भइरहेछ यो मोबाइलमा आइरहेको छ तातो तातो रूपले। र मानिसले के खोजिरहेको छ भने कसैका बोलीहरू खाना पनि पानीपुरी जस्तो च्याट्ट जिउरामा लाओस् भन्ने मान्छेले खोजिरहेको छ। अब यो समाजवाद भनेको के हो? सबै हात्तीमा हिँड्ने भनेको हो कि घोडामा हिँड्ने भनेको हो कि पैदल हिँड्ने भनेको हो? के हो यो समाजवाद? यसलाई पनि खोजिरहेको छ कि समाजवाद दर्शन हो कि समाजवाद भाषण हो कि अगाडिका पुस्ताहरूले भाषण गरिरहेका थिए कि के हो यो? यसैमा कन्फ्युज छ के। हामी यत्रो समय लायौँ, लड्यौँ, यो राजा ठिक भएन भनेर लायौँ हामी। हेर्नुहोस्, पञ्चायती व्यवस्थाका विरुद्धमा लायौँ। म जस्तो मान्छे 5.5 वर्ष जेल बसेको छु, कुटाइ खाने जेल नेल त कति भोगियो कति घटियो, कस्टडीमा त कति बसियो बसियो। तर त्यो समाजवाद के हो? हामीले राजाले गरे यो प्रणाली ठिक भएन, राजा ठिक भएन, कतिका छोराछोरी जन्मदा जन्मिँदै राजा राजकुमार हुने, गरिबका छोराले केही छोरछोरीले केही नपाउने, यही नै हो हाम्रो नारा। यही भन्दा मान्छे तर ताली पिट्थे। यो अहिले त्यति पपुलर भयो जस्तो मानिनँ मैले, ताली कसैले पिटेन। यसरी पनि हामीले सोध्नु पऱ्यो कि। त्यसकारण यो के हो भन्नुहुन्छ भने हामीले जो बाटो ल्यायौँ, संवैधानिक राजाको बाटो ल्यायौँ, गणतन्त्रको बाटो ल्यायौँ, हामीले संविधान बनायौँ, हामीले नराम्रो गरेको होइन। हामीले अहिलेको स्थिति के हो त प्रजातान्त्रिक समाजवाद भनेको फ्रिडम एन्ड जस्टिस, स्वतन्त्र एन्ड न्याय। यही नारामा अहिले कमला हेरिस चुनाव लडिरहेछन्, यही नारामा मोदीजी चुनाव लड्नुभयो, यही नारामा विश्वभरि चुनाव हुँदैछ, यही हो समाजवाद। तर हामी के पछि छौँ त? हामी पटक्कै पनि पछि छैनौँ। हामीले विश्वमा मेरै हातले सिग्नेचर गरेको गणतन्त्र ल्याइसकेपछि संविधान बनाउने बेलामा हामीले के भन्यौँ भने यसरी संविधान पुरानो तरिकाले भाषणले संविधान बन्दैन हामीले सोच्यौँ। र हामीले के भन्यौँ भने भगवान शिवको पुराण, शिव पुराण भन्दा पढ्दाखेरि हामीले सरस्वतीले शिक्षा मन्त्रालय, दुर्गाले रक्षा मन्त्रालय, लक्ष्मीले अर्थ मन्त्रालय चलाउने अहिलेको युगमा आउँदा महिलै छैनन्। जो आमा हुन्, जो संयम हुन्, जो सहनशीलताको खानी हुन्, जसको बसमा विवेक छ, जसले परिवारलाई न्याय गर्छिन्, तिनै बाहिर परेपछि मुलुक बन्छ। हामीले यसलाई गऱ्यौँ र एउटा गृहस्थीविहीन, परिवारविहीन, सम्पत्तिविहीन, चुस्स दारी पालेको व्यक्तिको नेतृत्वमा हामीले 33% महिलालाई हामीले सदनभित्र भित्राउनु त्यही हो समाजवाद थियो। तर त्यसमा कमी कमजोरी भयो कि अहिले त्यो बेला हामीले गर्दाखेरि त राम्रो थियो नि। हामीले समाजवादी प्रक्रियालाई कसरी जान्छ त भन्दा हामीले एउटा दलित हिजोको शिवजीको समयमा शिवजीले हामीले शिव पुराण पढ्दाखेरि शिवजीले मैले यो ब्रह्माण्डको आर्किटेक्ट इन्जिनियरिङ गरेँ, यो ब्रह्माण्डको चाहिँ इन्जिनियरिङ कसले गरिदिन्छ? मैले ब्रह्माण्ड त बनाएँ, यसको आर्किटेक्ट इन्जिनियरिङ कसले गरिदिन्छ त भनेर शिवजीको मनमा प्रश्न आयो र शिवजीले भन्नुभयो यो विश्वकर्माले गर्न सक्छ भनेर त्यो विश्वकर्मालाई यो ब्रह्माण्डको आर्किटेक्ट गर्ने जिम्मेवारी दिए। आज त्यही विश्वकर्मा सबैभन्दा अछुत भएर टाढा बसिरहेको छ। अब यसलाई न्याय दिनपर्छ, यसले अवसर पाउन पर्छ भनेर हामीले संविधानमा व्यवस्था गरेका हौँ। त्यो कम कुरा हो। यसरी महिला, यसरी दलित, यसै गरी जनजाति, यसै गरी थारू, यसै गरी मुस्लिम, यसै गरेर मधेस, यसै गरेर तपाईँलाई दुर्गम क्षेत्रहरूलाई हामीले संवैधानिक व्यवस्था गरेका छौँ नि। त्यो समाजवादको बाटो लैजाने भनेर हामीले नगरेको होइन। काठमाडौँले दुर्गम देख्न सकेन, सुदूरपश्चिम देखेन, कालीगण्डकी देखेन, कर्णाली देखेन, झापा देखेन, झापाको चिया बगान देखेन, कर्णालीका नदी देखेन भनेर काठमाडौँ दरबारको अधिकार सिंहदरबार ल्यायौँ। त्यो सिंहदरबारबाट हामीले गाउँमा डिसेन्ट्रलाइज गऱ्यौँ र अधिकार हामीले दियौँ, सबै जनप्रतिनिधित्व गऱ्यौँ। स्ट्रक्चरको रूपले हामीले बनाएको संविधान मैले अहिले पनि गर्व गरेर भन्छु, विश्वको सबैभन्दा उत्कृष्ट 21औँ शताब्दीमा सबैलाई समेटेको संविधान हो। तर मिस्टेक कहाँ भयो त, गल्ती कहाँ भयो त भन्दा म प्रणालीको विरुद्धमा लडेँ, यो व्यवस्था परिवर्तन गरे सबै कुरा राम्रो हुन्छ भन्न मैले लाएँ। तर व्यवस्था परिवर्तन गरेर समाज परिवर्तन हुँदो रहन्छ जबसम्म नेतृत्वको इच्छा शक्ति हुँदैन, नेतृत्व परिवारवादमा लाग्छ, तबसम्म यी सबै कुरा हुँदो रहन्छ भन्ने म निष्कर्षमा पुगेँ। अहिले ती महिला आउन सकिन्, यही हो अहिले भन्न खोजेको। ती दलित आउन सके, ती थारू आउन सके, ती मुस्लिम आउन सके, आफ्ना आफ्ना पछि लाग्ने मात्रै आउन सके, यहीँनिर हाम्रो गल्ती भयो। नेतृत्व विवेकशील हुन सकेन। यही हो शैली समाजवादले पुनर्व्याख्या गर्ने भनेको, पुनः छलफल गर्ने भनेको। हामी समाजवादको बाटो लैजान खोजेका हौँ, तर हामीले गर्दा पनि नेतृत्व हाम्रो भएन, नेतृत्व दूरदर्शी भएन, नेतृत्वसित इच्छा शक्ति भएन, नेतृत्व आफ्नो परिवार र सम्पत्तिभन्दा बाहिर जान सकेन। यही कुरा हो। त के गरिस् त? यो प्रश्न छ नि। तैँले संविधानमा सिग्नेचर गरिस्, अहिले पनि त मान्य छस्, तैँले के गरिस् त? यो प्रश्न उठ्छ। मैले के गरेँ? अहिलेको प्रजातान्त्रिक व्यवस्था भनेको, प्रजातान्त्रिक प्रणाली भनेको जनताबाट अनुमोदित हुने, अनि जो जनताबाट अनुमोदित भइसकेपछि आफू अधिकार सम्पन्न भएर आफूलाई मन लागेको नेतालाई सम्पूर्ण अधिकार दिने र अधिकार मार्दा साष्टाङ्ग दण्डवत गर्ने, यही प्रजातान्त्रिक व्यवस्था हामीले मुलुकमा बनायौँ। यही कुरा हो तपाईँलाई। अब यसको व्याख्या गर्नु पर्यो, कहाँनिर मिस्टेक भयो, कहाँनिर गल्ती भयो भनेर भन्नु पर्यो नि। समाजवाद, समाजवाद, समाजवाद। बीपीले यो भन्नुभयो, प्रदीप गिरीजीले भन्नुभयो। प्रदीप गिरीजीले के भन्नुभयो? हेर है, हिमाल पहाड तराई मिलेर बनेको जग्गा जमिन हो, यसको विकास त्यहीको छ, त्यहीको कल्चर, त्यहीको जनताको रहनसहन अनुसार विकास गर्नुपर्छ भनेको नि प्रदीप गिरीले। कहाँ विकास गर्ने, कहाँ गिट्टो बालुवा भेट्न पाइन्छ, कहाँ पहाड भेट्न पाइन्छ, कहाँ खान पाइन्छ, कहाँ नदी भेट्न पाइन्छ, यो तरिकाले समाज आउँछ। कहाँ राख्यौँ र प्रदीप गिरीलाई, कहाँ राख्यौँ बीपीलाई, कहाँ राख्यौँ प्रदीप गिरीलाई? मार्क्स लेनिन को भन्नु त छोडिदिनु, उनी उतैका हुन्। त्यसो वाहियात कुरा, फाल्टु कुरा। आफू बन, आफू खाऊ, आफ्नो परिवार बन, जनता जे जसो हुन्छ। के हो समाजवादी? एउटा विद्यार्थीको समाजवाद के हो? एउटा विद्यार्थीको समाजवाद कृष्ण खनालले भन्नु दुई थरीको नागरिक बनाउने, धनीले बोर्डिङमा पढ्ने, गरिबले सरकारी स्कुलमा पढ्ने बनाउने। सरकारी स्कुल चलाउनेहरूले चाहिँ नि म बोर्डिङलाई जितेर सरकारी स्कुल बोर्डिङभन्दा राम्रो बनाउँछु भन्ने चिन्तन गर्ने कि नगर्ने? त्यो काम शिक्षकले गर्ने कि नगर्ने? विश्वविद्यालय आज कहिले बनेको? हाम्रो विश्वविद्यालय कहिले बनेको? विश्वविद्यालयको समाजवादी कार्यक्रम के हो? अहिलेको सन्दर्भ अनुसार पाठ्यक्रम बनाउने, गोल्ड मेडल ल्याएका पिएचडी गरेका विद्यार्थी स्टुडेन्टहरूलाई, व्यक्तिहरूलाई डिपार्टमेन्टको ही तपाईँलाई चिफ बनाउने र विश्वसित प्रतिस्पर्धा गर्ने पाठ्यक्रम गराउने, त्यही होइन समाजवाद। अहिले त मैले सुन्दैछु कि त्यहाँका प्राध्यापकहरू, त्यहाँको भिसी, रेक्टर, रजिस्ट्रारहरू असुरक्षित भयो भनेर भाग्दैछन् अरे। त्यही हो समाजवाद, त्यही हो। आफ्नो ठाउँबाट समाजवाद खोज्न पर्यो नि। एउटा बिरामीको समाजवाद के हो? औषधि पाउन पर्यो नि, औषधि पाउन पर्यो पहिल्यै बिरामीले। तपाईँलाई समाजवाद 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 भन्नुहुन्छ, त्यो बिरामीको समाजवाद औषधि पाउनु पर्यो, स्वास्थ्य फेरि हुन पर्यो, तब पो समाजवाद हो र। गरिबका कुरा छैनन्, जनताका कुरा छैनन्, नचाहिने कुरा गरेर मुलुक बन्छ, बन्न सक्दैन। त्यसकारण मैले त पढेको थिएँ, मैले त हेर्नुहोस् पढ्दा, मैले सुन्दा रेडियो आउँथ्यो, रेडियोमा मैले हेर्थेँ कहाँनिर यो रेडियोमा मान्छे लुकिरहेछ, यसले त भित्र बोलिरहेछ, यो कहाँबाट बोलेको छ, कहाँ अटाउँछ यत्रो रेडियोमा भनेर बोलेको होइन। बिपीले भने कि मार्क्सले भने कि विश्वविद्यालयको प्राध्यापकले भन्यो कि उसले भाषण गर्यो कि मैले त्यही रेडियोबाट सुने। त अहिलेको बच्चाहरू रेडियोबाट सुन्ने होइन, भिजुअल युगमा छन्, देखिन पर्यो नि काम गरेको, त्यही हो समाजवाद भनेको। यो समाजवादको आमु पछि अर्थ लगाउने होइन। समाजवाद भनेको सम्पन्न होला नि, अहिले विदेशमा युवाहरू गइरहेका छन्, नेपालमा रोक्ने होला नि समाजवाद। एउटा किसानले समाजवाद के खोजिरहेको छ? मल देऊ, बिउ देऊ, मल देऊ, सिँचाइ देऊ, हामीले उत्पादन गरेको बजारमा तिमीले बजार देऊ त। त्यही होइन किसानले खोजेको समाजवाद। त्यसकारण समाजवादलाई आफू मात्रै टार्गेट भएर, म मात्रै विद्वान भएर मैले मात्रै हेरेर भएन। त्यो समाजवादले समाजका विभिन्न अङ्ग प्रत्यङ्गहरू, विभिन्न समाजका व्यक्तिहरूको समाजवादलाई, व्यक्तिहरूको इच्छा आकाङ्क्षालाई बुझेर सम्बोधन गर्ने हो के समाजवाद भनेको। समाजवाद किताब होइन। रजनीशले भन्नुहुन्छ नि, तिम्रो लाइब्रेरी ठुलो होला, तिम्रो लाइब्रेरीभरि किताब होलान्, तर कसैले नपढ्ने किताब के हो? त्यो खोस्टो हो। यो समाजवाद अहिले खोस्टो हो, यसलाई खोस्टो बनाएका छन्। त्यस कारण समाजवाद बनाउन पर्यो हामीले। नेता चाहे काङ्ग्रेसले बनाउने हो कि कसले बनाउने हो, हामी काङ्ग्रेसले बनाउँछ भनेर लाग्यौँ, काङ्ग्रेसले बनाइदिएला भनेर लाग्यौँ, तर यो तरिकाले समाजवाद आउँदैन। समस्या समाजवाद माथिल्लो व्यक्तिलाई आएको समाजवाद हो कि के हो? केही सीमित व्यक्ति गाडी चढ्ने हो कि समाज? म गाडी चढ्न फेरि पुग्दैन मलाई, मेरो तलबले कहाँबाट गाडी चढ्नुपर्छ? यत्र मान्छेहरू यस्ता महँगा गाडी किन खोज्या चढिरहेछन्? सोध्न पर्यो नि। समाजवाद जनताले पनि सोध्न सक्ने हुन पर्यो, तब पो समाजवाद हुन्छ। जनताले प्रश्नै नगर्ने, जो भने पनि लाइन लाएर ढोङ्न जाने, त्यसपछि गोष्ठीमा आएर समाजवादका कुरा गरेर समाज पाइँदैन। त्यसकारण समाजवाद लागू गर्नको निम्ति निष्ठावान व्यक्तिको आवश्यकता छ। निष्ठावान व्यक्ति कसरी खोज्ने? म्याकियाभेल्लीले भनेका छन्, तिमीले साध्यको प्राप्त गर्नको निम्ति जस्तो सुकै साधन प्रयोग गरे पनि हुन्छ भनेर भने, तिमी साध्य, तिम्रो साध्य, तिम्रो लक्ष्यको प्राप्ति गर्नका निम्ति जस्तो सुकै साधन प्रयोग गर, नैतिकवान बन्न पर्दैन। तिमीले आफूले जो सोच तिमी साध्यमा पुरा भन्छ। गान्धीले भन्छ होइन, साध्यको प्राप्ति गर्नका निम्ति साधन पनि नैतिकवान र मोरल हुनपर्छ भनेर भन्छ। कति मिल्छ कति मिल्दैन, यी सबै कुराहरू छन्। त्यसकारण हामीले धेरै कुरामा ख्याल गर्नुपर्छ। अहिले तपाईँलाई हामीले साध्य प्राप्त छ, संविधानमै लेखेका छौँ, समाजवाद उन्मुख व्यवस्था भनेर लेखेका छौँ, ल्याउन खोजेका छौँ। त्यस कारणले अब जो समाजवादी कुरा गरे, सडकमा हिँडे, अभावमा बसे, नेपाली समाज हामीले हाम्रो बेलामा गाडी दिने व्यवस्था गऱ्यौँ, मान्यहरूलाई गाडी दिने व्यवस्था गऱ्यौँ। प्रदीप गिरीले गाडी लिनु भएन, पाजेरो गाडी लिनु भएन, चक्रवास्तुलाले लिनु भएन, शैलजा आचार्यले लिनु भएन, भीमबहादुर तामाङले लिनु भएन, विदुर पौडेलले गाडी लिनु भएन। त्यही बेलाको चुनाव जनताले तिनलाई गाडीबाट हराए, चुनावबाट हराइदिए। के समाजवाद हो? जसले जनताले गाडी नचलन्जनी हामीले गाडी चढ्नु हुँदैन भनेर सरकारले दिएको गाडी लिएन, उसलाई जनताले हराइदिए। त्यसैले हामीले फरक तरिकाले सोध्न पर्यो नि, अब त बुझ्न पर्यो नि जनताले खोजेको के हो। जनताका कुरा गरेर हुन्छ जति बेला पनि, समाजवादका कुरा गरेर हुन्छ जति बेला पनि, जनतालाई दिनु पर्यो, केही त दिनु पर्यो नि। नदिने आफू मात्रै बन्ने समाजवाद, आफू मात्रै हिँड्ने समाजवाद, आफू मात्रै गाडी चढ्ने समाजवाद, आफूलाई पर्दा औषधि गर्न सरकार राज्यले दिने समाजवाद खोजेर हुन्छ, त्यो समाजवाद कदापि हुँदैन। यो ठगवाद हो, ठगवाद। त्यसकारण अब समाजवादतिर हामी लाग्नु पर्यो। समाजवाद कसले ल्याउला त? कस्तो नेतृत्व हुन्छ? के बोलेर समाज आउँछ? आफ्नो आचरण, विचार, आफ्नो शैलीलाई परिवर्तन गर्न पर्दैन समाजवादमा, त्यो कुनै कुरै मतलब छैन। त्यसकारण जीवन र जगत बुझ्नु पर्यो। जीवन र जगत प्रदीप गिरीजीले बुझ्नु भएको थियो। उनी सधैँ सिम्पल भए, साधारण भए, जगत बुझेका थिए। आज नत्र भने प्रदीप गिरीको छोराले राखेको यो कार्यक्रम, प्रदीप गिरीको छोरीले राखेको यो कार्यक्रम, प्रदीप गिरीको कुनै वरिपरि परिवारले राखेको कार्यक्रम हो होइन नि। त्यसकारणले यो समाजवाद जो चिन्तनशील छ उसलाई खुसीका साथ हाम्रो काङ्ग्रेसले वा भोलि अरूले, हिजो पनि प्रदीप गिरीजीकै बारेमा 4 गते कार्यक्रम थियो, भव्य कार्यक्रम आज गरिरहेछ, किन गरेको? त्यो चिन्तनले बचायो नि। त्यसकारण जीवन र जगत बुझ्न पर्यो। त्यो बुझेको कारणले गर्दा उहाँ चाहिँ नि आज चाहिँ नि हामीले यो उहाँको बारेमा सम्झना गरिरहेका, यो कुरा हामीले बुझ्नुपर्छ। तसर्थ अहिलेको प्रजातान्त्रिक समाज भनेको स्वतन्त्र र न्याय हो। न्याय भनेको समाजका विभिन्न अङ्ग, विभिन्न व्यक्ति, विभिन्न समूहले प्राप्त गर्ने र त्यसलाई पुरा गर्नका निम्ति नेतृत्व सही हुन पर्यो। अब कसलाई सही भन्ने, कसलाई बेसही भन्ने, कति राम्रो कुरा भन्नुभयो सरले कि प्रदीप गिरी पार्टी सभापति उठ्छु भन्यो भए सिङ्गल मत हुन्थ्यो भनेर भन्नुभयो।
प्रदीप गिरीले भन्नुभयो भने समाजै फरक तरिकाहरू, समाजलाई सोच, तपाईँलाई दृष्टिकोण चाहिएको छैन, विचार चाहिएको छैन, सरलता चाहिएको छैन, इमान्दारितै हाम्रो समाजलाई चाहिएको छैन, कसरी भन्छ? बन्दैन नि। होइन भने समाजले प्रश्न गर्न सक्न पर्थ्यो नि, तिमीले यो गर्नुपर्छ, तिमीले यो गर्न हुँदैन, तिमी सही मान्छेहरू समाजमा अगाडि बढ्नुपर्छ भन्दा हाम्रो समाजले पनि भन्न सक्दैन। त्यस कारण न्याय समाजले पनि दिनुपर्छ, व्यक्तिले पनि दिनुपर्छ। त्यस कारण आज हामीले खोज्नुपर्छ, नेपाली काङ्ग्रेसका महिलाहरूले, नेपालका दलितहरूले, जनजातिहरूले सोध्ने नसोध्ने, हामीले बनाएको संविधानमा एउटै व्यक्तिले मात्रै पाइरहने, के त्यो नेताको दाइजो हो, धनी बाबुआमाको दाइजो हो, एउटै व्यक्तिलाई मात्र दिने? यो प्रश्न नगर्ने, डर आउने, जो भन्छ उसलाई ढोङ्ग जानेहरूलाई त जसले पनि घेक्छ नि, त्यो त्यही हो समाजवाद। अहिलेको हेक्राउने हो नि अहिले हो समाजवाद। त्यो यस्ता कुराहरू बुझ्न पर्यो। त्यस कारणले अलि बुझ्नेरी पनि भन्न पर्यो, अलिअलि बुझाउन पनि पर्यो, अलिअलि भन्न पनि पर्यो, अलिअलि लड्न पनि पर्यो, नत्र कहाँबाट हुन्छ? हुँदैन। त्यस कारणले हामी सबैले धेरै तरिकाले सोचौँ, धेरै तरिकाले बुझौँ। यो तरिकाले मेरो जस्तो हुन्छ जीवन। हेर्नुहोस्, यति धेरै लडियो, कुन नेताको सङ्गत भएन, के गरिएन, तर त्यसको उपलब्धि गलत नेतृत्व, इच्छा शक्ति नभएको स्वार्थी व्यक्तिहरूको छनौट भयो भने नेपाल जस्तो हुन्छ। योभन्दा देश सम्पन्न, योभन्दा धेरै धनी, योभन्दा धेरै राम्रो, यहाँका भन्दा जनता राम्रा, सज्जन, इमान्दार विश्वमा कोही छैन। तर नेपालमा युवा युवती बस्न चाहँदैनन् नि, किन? के काम नभएर हो? होइन। यत्रो बाटो बनेका छन्, यत्रो सडक बनेका छन्, यता सडक बनेका छन्, यति स्कुल बनेका छन्, यति धेरै चाहिँ नि तपाईँलाई प्राकृतिक स्रोत र साधन छन्, तर किन भएन त भन्दा नेताहरूले आशा जगाउन सकेन, आशा जगाउन सकेन नेताहरूले। यो मुलुक बन्छ भनेर आशा जगाउन सकेन, हामीले बनाउँछौँ भनेर आशा जगाउन सकेन। त्यति मात्र होइन, न्यारेटिभ नै यो देशमा अब केही हुन्न भन्ने भयो भने अहिलेको नेतृत्वले चुनौतीलाई सामना गर्न पर्यो। यो मुलुक बनाउँछु, यो मुलुकलाई मैले आशा जगाउँछु, यो मुलुक बनाउँछु, तिमीलाई रोजगारी दिन्छु भन्नु पर्यो। पहिला काम के गर्नु पर्यो? पहिलो काम बिरामीहरू छन् नि जोसुकै, ती बिरामीहरू यहाँ डाक्टर साहब हुनुहुन्छ, मैले यहाँ देखिरहेको छु मेडिकल साइडको, म सबै डाक्टरहरूलाई राखेर, फार्मेसीहरूलाई राखेर मैले भनेको छु, म सदनमा बोलेको छु, अहिले पनि वीर हस्पिटलमा, अहिले पनि टिचिङ हस्पिटलमा, अहिले पनि विराटनगरमा, अहिले पनि क्यान्सर हस्पिटलका फार्मेसीहरूबाट त्यहाँबाट मात्रै औषधि बेच्नुहोस्, 60% गरिबहरूले सस्तोमा औषधि पाउँछन्। किन गर्दैनन् त भन्दा त्यहाँबाट कमिसन सबै ठाउँमा जान्छ, काम गर्दैनन्, त्यस कारणले कुरा गर्छन्। यही हो अहिले ल्याउनु पर्ने हामीले काम गर्ने, आशा जगाउने। अहिले पनि तपाईँलाई हामीले त एसएलसी पास गरेको, नाम फेरेकै परेछन्, एसइई भन्छ, कहिले के भनिदिन्छ, कहिले के भनिदिन्छ, कहाँबाट पैसा आउँछ त्यही नाम फेर्छन् तपाईँलाई। एसइई फेल भयो, प्लस टूमा पनि फेल भयो, तपाईँलाई 10मा पनि फेल भयो, तिनलाई के गर्ने त अब? सबै निराश छ भनेपछि सरकारले भन्न सक्नु पर्यो, अब त्यो बच्चालाई गराउन पर्यो, बाबु यो फेल भएर केही होइन, यो 21औँ शताब्दीमा अरू विधा पनि छन्, यो बिजुली बनाउन सकिन्छ, प्लम्बरी काम गर्न सकिन्छ, टाइल दोस्याउन सकिन्छ। यहाँ एमए पास गरेको प्रोफेसर भएकाले जम्मा घन्टामा पढायो भने 1000 पाउँछ बाबु, तैँले एक घन्टामा 3000 पाउँछस् भन्दा आशा जगाउनु पर्दैन, जोड्न परेन भने तब पो मुलुक बन्ला, भाषणले बन्ने हो। एउटा यत्रो जहाज, यत्रो प्राकृतिक स्रोत र साधन सम्पन्न देश छ, संसारका मान्छेहरू नेपालमा घुम्न आउँछन्। एउटा सरकारले 10वटा प्लेन किन्छु र त्यसबाट कमिसन आएको कमिसन मैले राज्यको खातामा राख्छु, तब पो आशा जाग्छ सरकारले भनौँ भन्दा, तब पो हुन्छ। यत्रो जलस्रोत छ, गरिब छ मान्छेहरू, सारा गरिब छ, आर्थिक अभाव छ। अहिले हरेक नदीबाट तपाईँलाई सीमान्तकृत वर्गलाई तपाईँलाई 2 लाख बराबरको सेयर दिन सकिन्छ। अहिले त्यो सेयर त्यसले पैसा कहाँबाट तिर्छ भने श्रमबाट तिर्छ। त्यो काम गरेर विद्युत निस्केर दिन उसको खातामा उसको 50 लाख पैसा आउँछ। यो देश बन्दैन। को हुन्छ गरिब? सब सीमित व्यक्तिलाई खाने, लुट्ने, उनी धनी हुने, उनीहरूले धन 2 नम्बरे गर्ने, तिनै मेरा नेता हुन खोज्ने गरेर हुँदैन नि। त्यस कारण समाजवादको पनि फरक फरक एङ्गलबाट विश्लेषण गर्न पर्यो, जसले पूर्णता प्राप्त गर्न सकोस्, तब पो मुलुक बन्छ। मुलुक बनाउने को छ? एक महिना भयो सरकार बनेको, हामी बनेको। मैले सदनमा यो कुरा भने, यो गर त छिटो, यो मुलुक बन्न सक्छ। अहिले हामीले कसैसित ऋणै ल्याउनु पर्दैन। 23 खरब समथिङ ऋण छ, 4 खरब हामीले अब ब्याज तिर्नुपर्छ। यति 85,000 भन्दा बढी कर्मचारी छ, सुरक्षा निकाय छ, 36,000 भन्दा बढी जनप्रतिनिधि छ, राज्यको राजस्व जम्मा 11 खरब छ। त्यो 11 खरबले तलब पाउन पुग्दैन, विकास कहाँबाट हुन्छ? पहिला भन्नु पर्यो एउटा नेताले, म जनप्रतिनिधिलाई 50% घटाउँछु, 36,000बाट 18,000 बनाउँछु, आदि कर्मचारी घटाउँछु, जनताको घर घरमा डाक्टर मैले पुर्याउँछु भनेर भने पो आशा जाग्छ यसले गर्छ भन्ने। थपक्क बसेछ, भाषण गरेको छ, उल्टो सुल्टो भनेको छ, कार्यकर्ता तलदेखि माथि छन्, तिनले ताली पट्टिया छ, ऊ नेता भएको छ, यो देशलाई नठगेर कसले ठग्ने त? यो कुरा पनि त हामीले बुझ्न पर्यो नि। त्यस कारणले हामीले प्रदीपजीका कुरा, गिरीजीका कुरा गऱ्यौँ, हामीले बिपीका कुरा गऱ्यौँ, त्यत्रो दिन गणेशमानजीका कुरा गऱ्यौँ, साधकी किसुजीका कुरा गऱ्यौँ, हामीले गऱ्यौँ नि। सुवर्ण शमशेर जस्तो दानवीर व्यक्तिका कुरा गऱ्यौँ, 16,000 बिघा राज्यलाई दिएर भूमि सुधार लाउने। आज 4 आनामा सबै झगडा गर्छन्, नेता भइसके 4 आना जग्गा लुकाएर किन्छन् कि विदेशमा पैसा लैजान्छन्, कसरी हुन्छ? समाजवाद कहाँबाट लागु हुन्छ? त्यसैले हामीले आफ्नै सोचाइमा रिथिङ गरौँ त, हामीले रिसिङ गरौँ त। हामी सबाल्टर्नहरू जसको आवाज सडकमा छैन, जसको आवाज सदनमा छैन, ती आवाजहरूको प्रतिनिधित्व गर्नलाई हामीले संसद बनाएका हौँ र यो संविधान बनाएका हौँ। तर त्यसलाई हामीले आफ्नो स्वार्थको कारणले लागू गर्न सकिरहेका छैनौँ। यसलाई हामीले लागू गर्छौँ, यो मुलुक बनाउँछौँ। अब यो देशमा गरिबी हुन पर्दैन, युवाहरू बाहिर जान पर्दैन, यो देशमा भ्रष्टाचार हुँदैन, गरिबहरूले हरेक घाइटोमा सेयर पाउँछन्, अब बिरामीहरूले फार्मेसीबाट औषधि पाउँछन् सस्तोमा। यति गरौँ त यही हो समाजवाद, यही हो प्रदीपजी। अब प्रदीपजीहरूको यही जाने हो भने प्रदीपजीको, बिपीको, गणेशमानजीको, कृष्णजीको, सुमनजीको नाम लिन अब कसैलाई पनि अधिकार छैन। कसैले लुट्नलाई ती नाम बनेका होइनन्। यही समाजवादले भन्छ। मलाई बोलाउनु भयो, केही शब्द राखिदिनु भन्नुभयो, धन्यवाद। जय नेपाल।
आज प्रदीप गिरीको स्वर्गवास भएको 2 वर्ष भएको छ। पहिले प्रदीपजीलाई सम्झेर श्रद्धासुमनको फुल चढाउँदै डिलाजीलाई धन्यवाद दिन चाहन्छु कि काङ्ग्रेसको विभागको बुद्धिजीवी विभागबाट कमसेकम यस्ता मानिसहरूलाई सम्झिने र उहाँले देशको लागि पार्टीको लागि योगदान गरेको कुराहरूलाई अगाडि राख्ने, समाजको अगाडि राख्ने र समाजवाद के हो भन्ने त्यसको बारेमा चर्चा पनि गर्ने, यस्ता कुराहरूको लागि डिलाजीले सुरु गर्नुभएको छ भनेर म धन्यवाद दिन चाहन्छु। किन धेरै सिके परसाई को थियो भनेर, महेन्द्र निधि को थियो या रामनारायण मिश्र को थियो भनेर या योगेन मान शेरचन को थियो भनेर अहिलेको काङ्ग्रेसीलाई सोध्नुहुन्छ भनेर उसले एक पत्ता लेख्न सक्दैन। अलि सुनिदिनुहोस् मेरो कुरा। त्यसले गर्दा डिलाजीले अगर सुरु गर्नुभएको छ भनेर म धन्यवाद दिन चाहन्छु कि सुन्दरी जलमा को को बसेको थियो बीपी कोइरालासम्मसँग, त्यो मलाई लाग्छ 50% काङ्ग्रेसी फेल हुन्छ अहिलेको जेनेरेसन। हाम्रो जेनेरेसन फेल हुँदैन, अहिलेको जेनेरेसन फेल हुन्छ। बिए पास गरेको केटाहरू चाहिँ कि काङ्ग्रेसमा महासमिति महाधिवेशनमा छ, त्यसलाई तपाईँ भन्नुहोस् कि सरोज प्रसाद कोइराला को थियो या सिके परसाई को थियो, एक पेज लेख्नका लागि लेख्न सक्दैन, त्यो हालत छ। त्यसले गर्दा म काङ्ग्रेसको कुलबाट प्रशिक्षित भएर काङ्ग्रेसको महामन्त्री म भाग्यशाली थिएँ र म देशको राष्ट्रपति पनि भएँ तपाईँहरूको आशीर्वादले। त्यसले मलाई यो हक बन्छ कि काङ्ग्रेसीले बीपी कोइरालाले आफ्नो जेल डायरीहरू या आत्मवृत्तान्त या बीपी कोइरालाले लेखेको या 7वटा महाधिवेशनमा उहाँले बोलेको कुरा त्यो तपाईँले काङ्ग्रेसको सेन्ट्रल कमिटीको मेम्बरलाई सोध्नुहुन्छ भनेर उनीहरूले पढाएको छैन सर। अहिले प्रदीप गिरीजीले जति लेख्नु भएको छ, उहाँले लेनिनको बारेमा होस्, मार्क्सको बारेमा होस्, गान्धीको बारेमा होस्, काङ्ग्रेसको बारेमा होस्, समाजवादको बारेमा होस्, यो सब कुरा तपाईँको के भन्छ कि सङ्ग्रह गरेर पढ्ने मान्छे बहुतै कम छन्। म भन्न चाहन्छु कि प्रदीप गिरी आफैमा एउटा धेरै ठुलो समृद्ध परिवारमा जन्मेर पनि उहाँले आफ्नो जीवन सायद त्यस बेलाको परिवेश थियो कि भारत आजाद, तुरन्तै भारत आजाद भएको थियो, नेपालको 7 सालको क्रान्ति सम्पन्न भएको थियो र उहाँ स्कुलमा हुनुहुन्थ्यो, म पनि स्कुलमा थिएँ, म जनकपुरमा र उहाँ सिराहामा। र हाम्रो यात्रा सुरु भयो नेपाल र भारतको, नेपालमा र भारतमा को एजुकेसनले। विभिन्न समयमा उहाँसँग भेटघाट, खास गरेर मेरो भेटघाट उहाँसँग 36 सालपछि म जब डाक्टरी सुरु गरेँ जनकपुरमा र उहाँ भारतबाट आएर तब जन्म सङ्ग्रहको बेलामा धेरै नजिक भएर काम गर्न मौका पाएँ र उहाँलाई चिन्दै अगाडि बढ्दै उहाँको व्यक्तित्व त्यसै निर्माण भएको होइन। भारतको आजादी, नेपालको 7 सालको परिवर्तन, उहाँको परिवार, त्यसमा पनि कृष्णप्रसाद र रुद्रगिरी त्यो उदयपुरको 7 सालको क्रान्तिमा सँगै उहाँको परिवारका उहाँका काका सँगै हुनुहुन्थ्यो र उहाँको पिताजी पार्टीका सभापति मित्रलाल गिरी उहाँको पार्टीका सभापति, उहाँको घर नै चाहिँ काङ्ग्रेसको तपाईँको घर थियो। त्यसबाट सुरु भएर भारतको आजादीको बेलामा को जुन ह्याङओभर थियो र उहाँ बनारसमा जब यहाँबाट पास गरेर गएर बनारसमा पढ्दै र बनारसबाट तपाईँको उहाँको यात्रा जब सुरु भयो र उहाँको सम्पर्क समाजवादीहरूसँग, खास गरेर जर्ज फर्नान्डिस, मधु लिमये, अरू समाजवादीहरू चन्द्रशेखरजी, जयप्रकाशजी, जयप्रकाश नारायण, यो सबसँग सङ्गत गर्दै अगाडि बढ्दै उहाँले दुईटी, तपाईँहरूलाई सबैलाई थाहा छ कि उहाँ बनारस हिन्दू विश्वविद्यालयबाट मास्टर गरेर र जेएनयुबाट फेरि तपाईँको के भन्छ कि उहाँले एक्स्ट्रा डिग्री जेएनयुबाट पढ्दै, त्यसले गरेर उहाँ अत्यन्तै पठित व्यक्ति हुनुहुन्थ्यो, धेरै नै इन्टेलिजेन्ट, जे कुरा पढ्छ त्यसलाई चाहिँ कि फेरि बिर्सिने नबिर्सिने, डेट वाइज तपाईँलाई भनिदिनुहुन्थ्यो उहाँले। तपाईँ फ्रान्सको क्रान्ति भन्नुहोस्, अमेरिकाको स्वतन्त्रताको आन्दोलन भन्नुहोस्, या रुसको बारेमा सोध्नुहोस्, परिवर्तनको बारेमा, भारतको आजादीको बारेमा त कुरै छोडौँ, नेपालको तपाईँको इतिहास भूगोलदेखि लिएर सारा कुरामा चाहिँ उहाँले कति उहाँको व्यक्तित्व बहुआयामिक थियो। उहाँ तपाईँको साहित्य, कला, संस्कृति, दर्शन, गीत, सङ्गीत, शास्त्रीय सङ्गीतदेखि मोडर्न सङ्गीतदेखि लिएर कुनै भारतीय सिनेमाको कुरा सोध्नुहोस्, तपाईँको त्यो गीतको कसले गाएको हो त्यो पनि तपाईँलाई उहाँको कण्ठस्थ थियो। विचित्र उहाँको व्यक्तित्वको बारेमा मलाई प्रोफेसर साहबले भन्नुभयो कि उहाँको व्यक्तित्वको बारेमा अलिक भन्नुहोस् भनेर। उहाँ अत्यन्तै चाहिँ इन्टेलिजेन्ट, अत्यन्तै पठित व्यक्ति। राजनीतिको बारेमा तपाईँको मार्क्सदेखि लिएर गान्धीदेखि लिएर समाजवाददेखि लिएर सारा कुराहरूको बारेमा अत्यन्तै चाहिँ कि अध्ययनशील व्यक्ति हुनुहुन्थ्यो र उहाँको स्मरण शक्ति विलक्षण थियो। मेरो एउटा म याद गर्न चाहन्छु कि इमर्जेन्सीको बेलामा हामीहरू दिल्ली पुगेका थियौँ। यहाँबाट त इमर्जेन्सीको बेलामै हो, रिसेन्ट इमर्जेन्सी हाम्रो जुन चाहिँ कि राजा ज्ञानेन्द्रले जुन लगाएको थियो त्यस बेला देखेँ मैले कि उहाँको भारतको कति ठुलो तपाईँको सर्कल उहाँ बनाउनु सक्नु भएको रहेछ। युपीदेखि लिएर बिहारदेखि लिएर बङ्गालदेखि लिएर र सारा तपाईँको म र शेखर कोइराला उहाँलाई कि समाजवादीहरूसँग कसरी सम्पर्क गराउने, त्यसमा तपाईँको जाउँ कि हामीले कसरी चाहिँ के अरे आफ्नो आन्दोलनको समर्थन ल्याउँ भनेर मैले जो मधु दण्डवतेदेखि लिएर सुरेन्द्र मोहनदेखि लिएर मधु लिमिएदेखि लिएर चन्द्रशेखरदेखि लिएर एउटा सभा भयो, त्यसमा चन्द्रशेखरदेखि लगायत त्यो जति भूतपूर्व प्रधानमन्त्री थिए बीपी सिंहदेखि लिएर त्यो अर्को कुन थियो एउटा यो जसले त्यो डक्ट्रिन भन्छौँ हामी, के नाम क्रिस गजुरेल के गजुरेल प्रधानमन्त्री भएको थियो, इन्द्र कुमार गजुरेलदेखि लिएर सुरजित सिंह बर्नालादेखि लिएर सबैलाई तपाईँको भेला गर्ने, एकै मञ्चमा तपाईँको भेला गर्ने उहाँको सम्पर्कले डिपी त्रिपाठी यिनीहरूको सम्पर्कले चाहिँ सबैलाई एकै ठाउँमा चाहिँ कि सम्पर्क गरेर कसरी चाहिँ कि नेपालको आजादीको बारेमा, नेपालको प्रजातन्त्रको बारेमा सोच्ने विचार्ने सारालाई एकै मञ्चमा तपाईँको उहाँले चाहिँ कि एक ठाउँमा ल्याउनु भएको। त मैले याद गर्दाखेरि लाग्छ कि एउटा निश्चय नै हामीले अहिले पनि हामी चर्चा गर्छौँ बीपी कोइराला या स्वर्णजी या गणेश मानजी या कृष्णप्रसाद भट्टराई या गिरिजाप्रसाद कोइराला, त्यो चाहिँ कि त्यो जेनेरेसनका नेताहरू बाहेक हाम्रो जेनेरेसनमा प्रदीप गिरी चाहिँको एउटा यस्तो व्यक्ति, विचारशील व्यक्ति हुनुहुन्थ्यो जो काङ्ग्रेसको लागि तपाईँको धेरै ठुलो चाहिँ कि लस भएको छ। मलाई लाग्छ कि उहाँको असामयिक चाहिँ कि निधन भएको छ त्यो क्यान्सरले। यदि उहाँले बाँचेको भए निश्चय नै अझ योगदान गर्नुहुन्थ्यो कि उहाँ तपाईँको एउटा विचारशील र सारा कुराहरू मैले भने मार्क्सको बारेमा भन्नुहोस्, उहाँले त्यो मार्क्सिस्टहरूको बिचमा तपाईँको उहाँले प्रशिक्षण दिनुहुन्थ्यो र उहाँको विचार सुनेर मान्छे मात्र मन्त्रमुग्ध हुन्थे। दिलाजीले भन्नुभयो उहाँ चाहिँ कि हाउसमा खडा भएर बोल्न थाल्यो भने उहाँ एउटा सफल पार्लियामेन्टेरियन हुनुहुन्थ्यो र उहाँको जीवन यस्तो सादगीपूर्ण जीवन थियो जुन चाहिँ कि यहाँ समाजवादको बारेमा विद्वानहरूले व्याख्या गर्नुभयो, त्योसँग हामी सबै तपाईँको के भन्छ कि सहमत छौँ। तर उहाँको गाउँमा तपाईँले गयो भने उहाँसँग जुन चाहिँ कि मानिसहरू बसेको हुनुहुन्थ्यो उहाँको अगाडि पछाडि, र उहाँले जहिले पनि चाहिँको त्यो समाजको गरिबको पिछडा वर्गको बारेमा चर्चा गर्नुहुन्थ्यो, त्यसको स्वास्थ्य र शिक्षाको बारेमा, त्यसको रोजगारीको बारेमा, त्यसको भरण पोषणको बारेमा र गान्धीको अनुयायी भएर उहाँले त्यो ग्रामीण स्वराजको कुरा जुन गान्धीले गर्नुभएको थियो त्यसमा उहाँ चाहिँ कि कहाँ न कहाँ चाहिँको त्यो हाम्रो प्रकृतिलाई बचाउने र हाम्रो चाहिँ कि ग्रामीण समाजलाई कसरी अब उत्थान गर्ने र हाम्रो जीवन तपाईँको आत्मनिर्भर जीवन कसरी चाहिँ बाँच्ने त्यसमा उहाँ चाहिँ कि बढी विश्वस्त हुनुहुन्थ्यो। उहाँ यो चाहिँ कि यो विश्व र 21औँ शताब्दीको दौडको जुन चाहिँ कि यो खुला अर्थतन्त्र छ त्यसमा विश्वास गर्नुहुन्थेन उहाँले। अब त्यसको बारेमा गहन अध्ययन चाहिन्छ र तपाईँ त विद्वानहरू, तपाईँको युनिभर्सिटीका प्रोफेसरहरू, शिक्षकहरू, बुद्धिजीवीहरू यहाँ भेला हुनुभएको छ। मैले तपाईँको सिर्फ यति भन्न चाहन्छु कि आजको जेनेरेसन तपाईँको रोबोट बनाइरहेको छु जस्तो मलाई लागिरहेछ। अहिले रोबोट बनाएर एक्सपोर्ट गरिरहेको छु मलाई लागिरहेको छ। किन खनालजीले अलिकता भन्नुभयो र पार्लियामेन्टमा हाम्रो चन्द्र भण्डारीजी हुनुहुन्छ, अहिले शिक्षा विधेयक हाउसमा छ। राम्ररी सोच्नुहोस्, राम्ररी विचार गर्नुहोस्। यो दुईटा धार जुन भन्नुभयो 80% कम्तीमा 70% विद्यार्थी, 80% विद्यार्थीका स्कुल जुन छ त्यसको तपाईँको सबैले गीत गाइरहेको छ कि 52% फेल भयो, 52% फेल भएको छ सायद, होइन पास भएको छ, 52 फेल भयो, 48 पास भयो, 48 पास भयो। कसैले भन्दैन पनि त्यहाँ कि त्यहाँ शिक्षक तपाईँले सर्वे गर्नु 30% 70% तपाईँको स्कुल जुन सामुदायिक स्कुल छ त्यसमा म्याथमेटिक्सको टिचर, साइन्सको टिचर, इङ्ग्लिसको टिचर, नेपालीको टिचर छैन। 70% तपाईँको सामुदायिक विद्यालयमा यो मेन शिक्षकहरू छैन। मेरो गाउँमा, म भूतपूर्व राष्ट्रपति छु, मेरो गाउँमा हाई स्कुल छ, त्यसमा एउटा सरकारी शिक्षक तपाईँको त्यसमा दरबन्दीमा छ, अरू सब तपाईँको के भन्छ समुदायले चलाइरहेको छ या राहत शिक्षक भन्छ, के के शिक्षक भन्छ, त्यसले गर्दा त्यो सब टेम्पोररी बनाएर टेम्पोररी दिएर चलिरहेको छ। यसको बारेमा छलफल हुने कि त्यो दुईटा धार जुन शिक्षाको जुन छ तपाईँले त्यसलाई तपाईँले समाजलाई कहाँ लगिरहनु भएको छ? नेपाली समाजलाई संविधानको दोष छैन। संविधान तपाईँको के भन्छ नि गणतन्त्र छ, लोकतन्त्र छ, समावेशी छ, संहितासहित छ, सारा कुरा छ त्यसमा। तर त्यसलाई लागू कसरी गर्ने त्यो देखिरहेको छु। पार्टीलाई तपाईँको के छ सत्तामा नगइकन नहुने। यहीँ भारतमा 10 वर्षदेखि अहिले तपाईँको त्यो राहुलले अहिले अलिकता पक्रिया छ लाइन, अलि बुझ्दै विरोध गर्दै हेर्नु होला नेक्स्टचोटि त्यो आउँछ। बेलायतमा 14 वर्ष लेबरले तपाईँको अपोजिसनमा बसेर अहिले तपाईँको आएको छ। के पर्या हो काङ्ग्रेसलाई, के पर्या हो? तपाईँ काङ्ग्रेसीसँग के भन्नुभयो कृष्ण खनालजीले चाहिँ किन बुद्धिजीवी फाँटमा उहाँले राम्ररी एक्सप्लेन गर्नुभएको थियो। तपाईँहरू आफ्नो स्वतन्त्र विचारहरू दिनुहोस्, शुभेच्छुक रहनुहोस्। काङ्ग्रेसको इतिहास चाहिँ लामो इतिहास छ, तीन तीनवटा आन्दोलनलाई तपाईँको के भन्छ कि लिड गरेको छ। र अहिले पनि काङ्ग्रेसको अन्तर्राष्ट्रिय जगतमा नेपाली काङ्ग्रेसको चाहिँ क्रेडिबिलिटी छ। तर त्यो क्रेडिबिलिटी अनुसार काम भइरहेछ कि छैन? मैले कहाँ इसारा गरेँ? के कति हडबड छ तपाईँको, न कहाँ अपोजिसन छ, न कहाँ को शासनमा छ, सबै मिलेर चाहिँ के भन्छ बाँड बखडा गरौँ भनेर जस्तो लागिरहेको छ। यस्तो अवस्थामा समाजवादको चाहिँको चर्चा गर्न त हामीहरूले त तपाईँ विद्वानहरूसँग समाजवादको बारेमा सुन्ने हो र हामी व्यवहारमा के बुझ्छौँ कि हाम्रो देशमा के भएको हो? 80% तपाईँको खाद्यान्न बाहिरबाट आउँछ। म मधेसको मान्छे, 25 सालसम्म बैलगाडामा आफै बसेर चाहिँ गएर त्यो मठियानीमा धान र गेहूँ बेच्न जान्थेँ हो। 24-25 सालसम्म यहाँ काठमाडौँमा पढ्थेँ, पैसा हुन्थेन, यहाँबाट घर जान्थेँ, त्यहाँबाट धान तपाईँको बैलगाडामा लादेर र बोर्डर पारी बेचेर तपाईँको यहाँ आएर तपाईँको के भन्छ कि त्यो डाफे रेस्टुरेन्टमा खान्थेँ, न्यु रोडमा म झोछेमा बस्थेँ, त्यसको 6-6 महिनाको पैसा एकैचोटि तिर्थेँ। अब सारा अब तपाईँको के भन्छ कि 80% दाल चावल तेलहन दलहन सारा कुरा तपाईँको भारतबाट आउँदो रहेछ। यो समाजवाद। हाम्रो गाउँको तपाईँको अवस्था दशा हेर्नुहुन्छ भनेर रुन मन लाग्छ। पहाड खाली भइगएको छ, तराई खाली खाली भइरहेको छ। यस्तो अवस्थामा कसरी तपाईँको हामीले, मैले भने नि विद्यार्थी बनाइरहेको छु कि रोबोट बनाइरहेको छु, त्यसलाई रोबोट बनाएर चाहिँ के भन्छ पश्चिमा देशमा पठाइरहेको छु। म के भन्न चाहन्छु, धेरै समय लिन चाहन्न।
तपाईहरुलाई यति भन्न चाहन्छु कि बीपी कोइरालाले जति लेखेको या प्रदीपजीले लेखेको कुरा एकचोटि सङ्ग्रह गर्नुहोस्, पढ्नुहोस्। अहिले मैले प्रचार गरेको होइन, कृष्ण खनालजीले एउटा पुस्तक ल्याउनु भएको छ, कतिजना पढ्नु भएको छ, पढिदिनुहोस् एकचोटि। मैले विमोचन गरेको थिएँ भनेर मलाई चाहिँ कि जिम्मेवारी छ। त्यसमा बीपी कोइरालाको चिन्तन, चिन्ता र राजनीतिको बारेमा उहाँले लेख्नु भएको छ। एउटा कम्प्लिट पुस्तक आएको छ त्यहाँको बीपी कोइरालाको बारेमा, त्यसलाई पनि पढिदिनुहोस्। र सिर्फ काङ्ग्रेससँग सम्बन्धित तपाईँहरू हुनुहुन्छ भनेर काङ्ग्रेसीहरूलाई या अरूलाई लोकतन्त्र के हो, समाजवाद के हो, राष्ट्रियता के हो, राष्ट्र के हो, यो नेपालको चाहिँ रिसोर्स के हो, नेपाललाई कसरी अगाडि बढाउने भनेर सारा कुरा तपाईँको के भन्छ कि विद्वानहरू लेखिसकेका छ, हाम्रो विद्वानहरू, त्यसलाई एकचोटि पढिदिनुहोस् भनेर मेरो त अधिकार छ तपाईँहरूलाई। तपाईँहरू प्रोफेसरहरू हुनुहुन्छ युनिभर्सिटीका, तर मलाई अधिकार छ तपाईँहरूमाथिलाई भन्ने कि तपाईँहरूले पढ्नुहोस्, पढाउनुहोस्, पढ्यो भने न तपाईँ पढाउन सक्नुहुन्छ। त्यसले गरेर र अन्तमा मैले प्रदीप गिरीलाई याद गर्दै आफ्नो दुई शब्द यहीँ भन्दै तपाईँहरू सबैलाई शुभकामना दिँदै सबैको दसैँ आइरहेछ, तिहार आइरहेछ, आगामी दिनमा सबैको स्वास्थ्य राम्रो होस्, सबैको परिवार राम्रो होस्, नेपालको राम्रो होस्, सबैको जय होस्। धन्यवाद।